यसको भविष्य अति नै उज्जवल छ भन्नेमा मेरो धारणा हो। अब मान्छे एक बोतल रक्सीलाई चाहिँ 2800 हालेर खान्छन्। अब 1 किलो किवी 200मा किनेर हाम्रो एउटा प्योर अर्ग्यानिक किवी खानलाई मान्छे हिचकिचाउँछन्। यो ठगेर हिँड्ने दुनियाँ उ गर्ने भन्दा हामीले आफ्नो सही व्यवसाय गऱ्यौँ भने यो मुलुकलाई उत्थान गर्छ भन्ने मेरो विश्वास छ। किवी पहिलो रोपेको हुनाले मलाई किवी बाको नाम दिनुभयो। मेरो नाम तिलबहादुर पौडेल हो। यो ठाउँको नाउँ चाहिँ धनकुटा महालक्ष्मी नगरपालिका 2 तोरिबारी हो। मेरो अहिले यो जम्मै लगभग 25 रोपनी एरिया हो। अब मसँग 88 रोपनी जग्गा छ। हामी दाजुभाइसँग जम्मा 1200 रोपनी जग्गा हो। मैले आलु रोप्दा करिब हजुरको 55,000 कमाएँ। अब मकै रोप्दा त 15-20 हजार मात्रै भयो। अनि यसो सोचेँ चिया लगाउने भनेर चियामा धेरै उ गरियो, चियाको उनै भएन हाम्रो। अब फ्याक्ट्रीले लिइदिने बाटो थिएन। म डुल्दै जाँदा मैले यो इलाममा यो किवी फार्म देखेँ। अनि किवी फार्म देखेपछि यसको भविष्य चाहिँ धेरै हुने रहेछ। मैले यो धान खेती 200 मुरी छोडेर अब यो एक वर्ष रोपेपछि 60 वर्ष खाने चाहिँ किवी रोप्नुपर्छ भन्ने मलाई एउटा ज्ञान भयो। होइन, मैले जम्मा 350 बिरुवा लगाएको हुँ। त्यसमध्ये 10-20 बिरुवा मरे, अरू बिरुवा फल्दैछन्। अब त्यसमा करिब भाले अलिक बेसी भएछन्। त्यो अनुसन्धान नभएर, विज्ञहरू नभएर अब चाहिँ करिब करिब आफै प्र्याक्टिकली तालिम पनि भयो। यो आफ्नै लगानीबाट हो, लोन सोन केही छैन। अहिले नगरपालिकाले अलिकति हेल्प गर्नुभएको थियो। गए साल 2 लाख रुपियाँ नगरपालिकाले दिनुभयो केही यो मेन्टेनेन्सको लागि। र यो साल चाहिँ कृषि ज्ञान केन्द्रले 5 लाख रुपियाँ दिनुभएको छ। मैले एलडिओ साहब, सिडिओ साहब, सभापतिजीहरूलाई चाहिँ मेरो किवी फार्म हेरिदिनु पऱ्यो, आइदिनु पऱ्यो, खाइदिनु पऱ्यो भनेर मैले उहाँहरूलाई बोलाएको थिएँ। उहाँहरू मेरो फार्ममा आउनुभयो। अनि मलाई सिडिओ साहबले भन्नु, लु तपाईँ पहिलो किवी खेती को मान्छे हुनुहुँदो रहेछ, तपाईँको नाम अब किवी बा भनेर भन्नुभयो। हाम्रो मुलुकको जेटिओ साहबहरूले, हाम्रो ज्ञान केन्द्रहरूले पनि विज्ञहरू दिन सक्नु भएन। उहाँहरूलाई भनौँ भने मुलुकमा अलिक 15 वर्ष 12 वर्षभन्दा अगाडि त किवीको यहाँ उनै थिएन। त्यसले गर्दा विज्ञहरूको पनि खाँचो छ। किवीले चाहिँ लङ टाइमसम्म चाहिँ जो आयस्ता दिने भएको हुनाले हजुरको जति पनि हाम्रा किवी हुने पूर्वाधार ठाउँहरू छन्, यी ठाउँहरूमा चाहिँ किवी नै लगाउनुपर्छ भन्ने लक्ष्यको साथ यहाँको जनजीवनलाई, यो नगरपालिकालाई, यो जिल्लालाई चाहिँ किवी पकेट र किवी जोन बनाऊँ भन्ने पक्षबाट सुरुवात गरेर हजुरको करिब करिब लाग्दैछन्। अहिले 50-60 घर मान्छेहरूलाई अलिअलि बिउ ल्याएर मैले दिएको पनि छु।
यहाँ अहिले 30 देखि 40 जना कृषकले किवी खेती लगाएका छन्, एकदम थोरै मात्रामा 20-40 झाङ, 40-50 झाङको दरमा लगाएका छन्। र किवी सजिलो बाली पनि हो।
र मैले पनि केही किवी खेती गर्न सुरुवात गरेको छु र मेरो पनि किवी खेती छ।
यो बाख्रा पालन बाहेक अरू कुनै यसो के के गर्नुभएको छ?
अब अलैँची खेती नै अलिअलि छ, अहिले पनि छ अलैँची, अब नमासिएको ठाउँमा छँदैछ। अब किवी खेती पनि थालिरहेको छु।
किवी कति बोट लाउनु भएको छ?
किवी मैले अहिले 50 बोट लगाएको छु। यहाँपट्टि छिमेकी दाइले, मेरै दाइले चाहिँ 200-250 झाङ लाउनु भएको छ।
ए, अनि बोट बिरुवा कहाँ ल्याउनु भयो हजुरले?
बिरुवा हामीले दोलखाबाट।
दोलखाबाट किनेर ल्याउनु भयो?
हजुर।
गोटाको कतिमा ल्याउनु?
गोटाको अघिल्लो वर्ष 2 वर्ष अगाडि चाहिँ 250 रुपियाँ गोटा ल्यायौँ। अब गत वर्ष चाहिँ यहाँ आइपुग्दा भाडासहित 400 रुपियाँ पर्यो।
यो मैले बेर्ना यो सालदेखि सुरु गरेको हजुरको यो फागुन 8 गते राखेको बिजु हो। बिजुबाट मैले पाखामा फेरि सारेको ग्याफ्टिङको लागि हजुरको यो मङ्सिर पुसमा चाहिँ ग्याफ्टिङ गरिन्छ। अनि यो सुरुवात सिकेको जस्तै मात्रै भयो, प्राप्त मात्रामा भएनन्। अब अझै यसको लागि बढाउने र हामीले हाम्रो प्रदेशमा लगाउने चाहिँ बिरुवा हाम्रै प्रदेशमा उत्पादन गरौँ भन्ने एउटा लक्ष्य हो हजुरको। अब यो बिरुवाहरूलाई यो पुस माघमा ग्याफ्टिङ गरिने हो। बोटबाट छानेर ल्याउनु पर्यो टुप्पा चाहिँ, फेद चाहिँ यो हो। यसैले हो यसको आयु लामो हुने चाहिँ बिजुबाट उम्रेको बिरुवाबाट चाहिँ ग्याफ्टिङ भएपछि चाहिँ फेद चाहिँ त्यसको आयु लामो हुन्छ भनेर कटिङ गरेर हजुरको ग्याफ्टिङ गर्ने हो। यसलाई आउने सालहरूमा अलि यसलाई वृद्धि गरेर यो प्रदेशलाई उब्रियो भने चाहिँ अरू प्रदेशलाई पठाउने भन्ने पक्षमा मेरो मन कामना हो। किवी खेती प्रशस्ति यहाँ भइराखेको पनि छ र हुने ठाउँ हो। हामीसँग सम्भावना पानी राम्रो भएको ठाउँ, उत्तरतिर फर्केको ठाउँ। अब यो किवीले चाहिँ धेरै किसिमको रोगहरूलाई सहयोग गर्ने, तपाईँको क्यान्सर हुनेलाई, अब पाठेघर बाँझोपन हुनेहरूलाई पनि यो खाँदाखेरि यसले केही दिने र मुलुकको लागि तेस्रो मुलुकतिर पठाउन सक्यो भनेदेखि रेमिटेन्स मुलुकलाई टेवा पनि गर्ने भन्ने सम्भावना भएकोले मैले धान मकै कोदो खेती छोडेर किवीपट्टि लागेको। म लागेको आज यो माघदेखि 9 वर्ष लाग्छ।
कुन जात हो यो?
यो मन्टी, हेवार्ड, अर्को
एलिसन।
एलिसन, मसँग 4 जाति चाहिँ छ यहाँ बगानमा। अब मैले जब फल्न थालेपछि थाहा पाएँ, मैले हेवार्डै भनेर ल्याएको। ल्याउन चाहिँ यो 3 नम्बर प्रदेशको दोलखा बोस बागवानी फार्मबाट ल्याएका बिरुवा हुन्। म दिनको 2 पटक चाहिँ किवी फार्म घुम्छु।
किवीको? हजुर
अब यो जङ्गलीहरूले खाने प्रकोप पनि छ। अब यसमा हजुरको यसलाई ध्यानै दिनुपर्छ। जे कुराले पनि उनीहरूको कार्बन डाइअक्साइड उनीहरू लिन्छन्, हामी कार्बन डाइअक्साइड फ्याँक्छौँ।
हजुर,
त्यसले गर्दा त्यो बगानमा घुमेको फाइदै छ, रेखदेख हुन्छ हजुरको। यसको चुनौतीहरू हजुरको यसलाई समयमा कटिङ गर्नु पर्यो, समयमा मल दिनु पर्यो, समयमा पानी दिनु पर्यो। यसको चुनौती भनेको प्राविधिकले सहयोग गर्नु पर्यो। तल हजुरको तल ख्वाङले लाग्छ, अब यो किराको विषादी हाल्नु पर्यो। यो सही हिसाबमा थाङ्रा भएन भने, सही हिसाबमा कटिङ भएन भने यसको सही फल लाग्दैन। अब यी सारा कुरा प्राविधिक कुराहरू छन्। अब यी प्राविधिक कुरा चाहिँ प्र्याक्टिकलले जानेको, अब हामी कोही विज्ञ त होइन, खेती गर्दै प्र्याक्टिकल गर्दै चाहिँ
मिलाउनु।
यो कुरालाई चाहिँ अब यी फलहरू चाहिँ जो हजुरको छाँटकाँट गर्न सक्नु पऱ्यो, यी साना फलहरू फ्याँक्नु पऱ्यो। अब यी ठुला फलहरूलाई कसरी यसलाई हावापानीले भेट्छ, यो कुरामा चाहिँ हामी किसान असाध्यै नै यसलाई निस्ध्यान गरेर लाग्नु पऱ्यो। यो मेरो बच्चा नै हो भनेर यसलाई यसको संरक्षण गर्नु पऱ्यो।
मलमा के के दिनुहुन्छ? मिश्रण
होइन, म त यो पाङ्गारिक मल दिने हो, बाख्राको, गाई गोरुको, भैँसीको। अरू मल मसँग छैन, म त एकदम प्योर बनाउने हो। मलाई ज्ञान केन्द्रमा जाँदा चाहिँ अरू चाहिँ फलाएर ठुल्ठुला चाहिँ जो सरकारी मल दिएर बनाउँछन् भन्नुहुन्थ्यो, मलाई चाहिँ त्यो मन लागेन। जसले खाँदा पनि प्योर माल पाओस् भन्ने पक्षबाट मैले अरू मलै युज गरेको छैन।
आम्दानी लिन थाल्नु भएको कति भयो यो किवीबाट?
मैले आम्दानी लिन थालेको हजुरको 5 वर्ष भयो। मैले रोपेको 1.5 सालमा फलाएँ। मैले माघमा 1 वर्ष भयो, वैशाखमा मेरो फुल्न सुरु भए, सबै झाङमा 2-4वटा, 5-10वटा, 50वटासम्म मेरो 1.5 वर्षमै फल्यो। मैले परारको साल 5 लाख रुपियाँ आम्दानी गरेको थिएँ। मेरो करिब करिब 20-25 लाख रुपियाँ त आम्दानी भइसक्यो। त्यस पछाडि हुँदै हुँदै मैले 20 क्विन्टलसम्म बेचेँ। अब गएको साल चाहिँ मलाई यो असिना प्रकोपले गर्दाखेरि पोहोर जिरो नै भयो। यो साल मसँग करिब करिब 30-35 क्विन्टल सामान छ। अब मेरो आउने समयमा मेरा 300 झाङ फल्दाखेरि करिब करिब मैले खर्च काटेर नै 15-20 लाख रुपियाँ चाहिँ बचत गर्छु भन्ने मलाई आशा छ। म हरेक विराटनगर, मोरङ, सुनसरी, झापा, धनकुटा चाहिँ मेरो अब यो किवी व्यवसाय बेच्ने जग्गाहरू हुन्। अनि बजारमा माग छ, हजुरको कस्तो माग छ भन्दा गोर्खा डिपार्टमेन्टहरूलाई हामी टेरीमा गोर्खा डिपार्टमेन्टलाई दिन्छौँ, उहाँको शाखाहरूलाई दिन्छौँ। त्यो नभएर म विराटनगरको महावीर चोकमा पसलेहरूलाई जहाँबाट न्युजिल्यान्डबाट ल्याएको माल बेच्नुहुन्छ, उहाँबाट ल्याएको चाहिँ जो इन्जेक्सन हालेर चाहिँ जो त्यसलाई बढाएर भिटामिन हालेको चाहिँ 900 रुपियाँ किलो लिनुहुन्छ। यहाँबाट हामीले दिएको चाहिँ किवी उहाँहरू चाहिँ 150 200मा खोज्नुहुन्छ। महावीर चोक लगेँ मैले, अब काहीँ ठेकदारहरूलाई दिएँ मैले, हिलेमा जर्ने जर सापलाई दिएँ, काठमाडौँमा जर सापलाई नै पठाएँ। अनि म अलिअलि वाइन बनाएर वाइन पनि ठाउँ ठाउँमा लग्छु। अब त्यो आफैले व्यापारी खोजेर अब ठाउँ ठाउँमा म धनकुटामा लगेर दिन्छु, जस्तो काहीँ लगेर मालपोत कार्यालयमा लगेर दिन्छु। तर हामीलाई कृषिले गरेको फलफुल उत्पादनको लागि चाहिँ हाम्रो ज्ञान केन्द्र प्रदेश सरकारले चाहिँ के व्यवस्था गर्नु पर्यो भने एउटा सङ्कलन केन्द्र बनाएर कृषकहरूलाई उत्थान दिने हिसाबको त्यो फलेको चिजहरू चाहिँ बजारीकरण गरिदिने चाहिँ हाम्रो स्थानीय सरकार र प्रदेश सरकार या सङ्घीय सरकारले चाहिँ गर्नुपर्छ। यसको 27 किसिमको यो फलफुलको तत्त्व भएको चिज हुनाले यो चिज सबैले खान पोसाउँछ। सबभन्दा यसमा सही चाहिँ तपाईँको बिमारीहरूले चाहिँ सही खाने चिज हो। यसले गर्दाखेरि यो खाएर हेरेपछि मैले यहाँ एक दुईजना हाम्रा छिमेकीहरूलाई दिएँ, बिमारीहरूलाई, यो त साह्रै तागतिलो रहेछ बाजे भनेर उहाँहरूले मसँग त्यो कुरा ल्याउनु भयो। त्यसले गर्दाखेरि म प्रायः यो मुलुकको बिमारीहरूले कमसे कम डेली एक पिस चाहिँ खानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। एकपल्ट रोपेपछि 50 वर्ष 60 वर्ष खाने चिज भनेको त कि एभोकाडै हो कि किवी नै हो। अब हजुरको सालिन्नेलाई अलिअलि मल पानी र कटिङ गऱ्यो भने त हजुरको आस्था त सोलिड भयो। त्यसले गर्दा यो मुलुकका युवाहरू जति पनि विदेशतिर जानुभएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अब विदेशमा पैसा छ भनेर सोच्नु, दुःख गर्नु, त्यहाँ ज्यान गुमाउनु भन्दा हाम्रै मुलुकमा तपाईँहरूले आकर्षण दिनुहोस्, हाम्रै मुलुकमा केही गर्नुहोस्। तपाईँ किवी नगरे तपाईँ एभोकाडो गर्नुहोस्, खेती गर्नुहोस्, हाम्रो ठाउँमा के हुन्छ, आँप बगैँचा गर्नुहोस्। हजुरले हाम्रोमा के हुँदैन, यहाँ सुनदेखि नुनसम्म हुने चिज हाम्रो मुलुकमा हो। त्यसले गर्दा तपाईँहरू विदेशप्रति ध्यान नदिनुहोस् भन्ने मेरो आग्रह हो। अनि यो किवीको भविष्य अत्यन्तै राम्रो छ। यो नबुझेर मात्रै हो, यो मुलुकलाई नै थाहा छैन किवी के हो भन्ने कुरा। यो सुरुमा चाइनाबाट सुरु भयो, यसको विकास गरेर न्युजिल्यान्डमा भयो। अब त्यो न्युजिल्यान्डले यसरी दियो, अब त्यो चिज न्युजिल्यान्डमा जाने मान्छेले चाहिँ नेपालमा ल्याएर त्यसलाई ब्रिफिङ गरिदियो, यो नयाँ खेती हो। यो बुझिसकेपछि हजुरको भातै खानुपर्छ भन्ने कुरा छैन। म त्यो किवी पाकेको बेला हजुरको किवी फर्ममा पसेर किवी खायो भने मलाई 2-3 दिन भातै खान मन भएन। किनभने यो किवीले मान्छेलाई तन्दुरुस्त पार्ने, रोगसँग लड्ने शक्ति बनाउने क्षमता चाहिँ किवीसँग छ। जस्तो आँपसँग तपाईँको एक ऊ छ भनेदेखि कोलासँग छ भने यसले 27 किसिमको तत्त्व चाहिँ यो किवीले बोकेको हुनाले, यसको प्रुफ हुनाले विज्ञहरूको धारणा अनुसार मैले नि भन्दैछु, म आफू विज्ञ त होइन, म त एउटा प्र्याक्टिकल बुझिराखेको छु मान्छेहरूलाई खुवाएर बिमारीहरूलाई दिएर यसको भविष्य अति नै उज्जवल छ भन्नेमा मेरो धारणा हो।
अब अलिअलि सुरु हुन थाल्यो, अलिअलि यसको भित्र खाना भएपछि कालो दाना हुन्छ। अब यो खानालाई चाहिँ सही टाइम चाहिँ भएको छैन, अब खाना सुरु गर्दा हुन्छ हजुर यसको। अब मान्छे एक बोतल रक्सीलाई चाहिँ 2800 हालेर खान्छन्। अब 1 किलो किवी 200मा किनेर हाम्रो एउटा प्योर अर्ग्यानिक किवी खानलाई मान्छे हिचकिचाउँछन्। अब सिक्दै गएका छन् मान्छेहरूले। यसले हरेक कुरालाई, यो कोभिडलाई पनि यसले केही टेवा गर्छ, किनभने मान्छे मजबुत हुनुपऱ्यो। मजबुत भएपछि रोगले मान्छेलाई हेप्न सक्दैन। त्यसले गर्दाखेरि यो मुलुकमा अब हाम्रो जति पनि किवी एरिया हुने ठाउँ छ, यो मुलुकको सरकारले यस्ता कुराहरू हेरिदिएर गराइदिनु भयो भने यो मुलुकलाई रेमिटेन्स तान्ने, अब तेस्रो मुलुकमा बेच्ने वातावरण गभर्मेन्टले बनाउनु पर्यो। प्रदेश सरकार, स्थानीय सरकार लगायत सङ्घीय सरकारले व्यवस्था गरिदिनु भयो भने यो मुलुक यो किवीबाट पनि धेरै टेवा पुग्छ भन्ने मलाई आशा छ।
अब यसलाई फेरि विस्तार गर्ने सोच छ कि छैन?
होइन, म अब मसँग रहेको जमिनहरू अब करिब 50-60 रोपनी जमिन छ। यसलाई अलिअलि डोजर लगाउँदै यसलाई अलिक व्यवस्थित। अब यो त सुरुमा त 45 सालको भूकम्प आए जस्तो सही हिसाबमा भएन। अब यसलाई कसरी, हाम्रोमा असिनाको प्रकोप छ, दैविक प्रकोप, त्यसले गर्दाखेरि यसलाई पनि मेन्टेनेन्स गर्ने गरी चाहिँ व्यवस्थित खेती गर्नेमा लागिरहेको छु। म लगायत मेरो परिवार र मेरा छिमेकी, यहाँका गुरुङ मगर, हाम्रा छेत्री बाहुन जति पनि छौँ, हामी अहिले यसमा एकदम लागि परिरहेका छौँ। अब सकेसम्म चाहिँ यो क्षेत्रलाई किवी जोन होस् भन्ने पक्षमा चाहिँ धारणा छ हजुर। सम्भावना भएका क्षेत्र नेपालभरि, अधिराज्यभरि चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ यस्ता कुराहरू हेरेर एभोकाड कहाँ लाग्ने हो, आँप कहाँ लाग्ने हो, दाना कहाँ लाग्ने हो, अब नेपालको वन धन हरियो वन भने जस्तै नेपालको उत्पत्ति फलफुल सागसब्जीले नै गर्ने हो। आज भारतबाट हजुरको चाहिँ जो यहाँका फलफुल कुहाएर भारतबाट चाहिँ नेपालमा सब्जीहरू भित्रिन्छ, तर त्यो चाहिँ भित्रिन नपाओस्, फलफुलको आशा अरू मुलुकले गरोस्, हामीले यो मुलुकमा उब्जाएको चाहिँ स्थानीय सरकारले बङ्गलादेश पठाओस्, चाहे तेस्रो मुलुक पठाओस्। हामीसँग सारा अलैँचीका प्रकोपहरू छन्। यो कुरो चाहिँ स्थानीय सरकार र प्रदेश सरकार र स्थानीय सङ्घीय सरकारले चाहिँ यो देखेर विकास गरोस्। कोही पनि आएको एउटा कृषिसँग आएको बजेटहरूलाई चाहिँ सही सदुपयोग गरोस् यो गभर्मेन्टहरूले भन्ने म अनुरोध गर्न चाहन्छु। यो ठगेर हिँड्ने दुनियाँ उ गर्ने भन्दा हामीले आफ्नो सही व्यवसाय गऱ्यौँ भने यो मुलुकलाई उत्थान गर्छ भन्ने मेरो विश्वास छ।